यसको पछाडि देख्नुभयो। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म डुम्बरवाना भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ यो तपाईँहरूले चाहिँ घर देखिरहनु भएको छ। यो घरभित्र चाहिँ सर्प पस्यो भनेर चाहिँ मलाई चाहिँ उहाँ दाइले फोन गर्नुभएको थियो र ढिलो नगरिकन सर्पको चाहिँ रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु। यो सर्प घरभित्र पसेको कति समय भयो?
लगभग 2 घन्टा।
2 घन्टा। अनि तपाईँको नाम र यो ठाउँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम हेमराज भट्टराई, जितपुर सिमरा, वार्ड नम्बर 15, पानी ट्याङ्की रोड, यो नयाँ बस्ती।
र सर्प चाहिँ कहाँनिर छ जम हेर्नलाई?
भान्सा कोठा।
जम कता हो? भान्सा कोठा चाहिँ यो हो?
यो।
ए, यहाँनिर चाहिँ गाईहरू पनि पालेको छ। अनि सर्प देख्ने मान्छे चाहिँ कता हुनुहुन्छ? आउनु त दिदी यता। तपाईँले सर्प चाहिँ कसरी देख्नुभयो?
उता भित्र टपरी गाँसेर बसिरहेको थियौँ, अब गाई दुहुनु पऱ्यो भनेर यसो निक्लिन थालेको, यहाँबाट सर्प हिँडिरहेको, अनि उता पस्छ भनेर ढोका लायौँ, अनि ढोका लगाइरहेको ठाउँबाट यताबाट सर्प भित्र भान्सामा गयो।
यहाँ पत्ता गाँस्नु भनेर लागेको थियौँ हामी, गाई तर्स्यो। के आयो त्यहाँ हेरौँ त, त्यहाँ गाई तर्स्यो, हामी पत्ता गाँसिरहेको थियौँ, गाई तर्स्यो हेरौँ भने त नभन्दै साँप यतैबाट गएछ, भित्र पस्यो।
ए, अनि तपाईँले सर्प पनि चिन्नुहुन्छ?
मैले चिनेन नि त,
तपाईँले चिन्नु हुँदैन?
मैले चाहिँ चिन्छु, म चिन्छु।
मैले चिनिनँ।
अस्ति पनि आयो, 3-4 दिन
अस्ति पनि आएको,
अस्ति पनि यही सर्प आएको थियो?
अगाडि आएको थियो।
तर गोगन जस्तै छ भने चाहिँ हो, गोगन जस्तै छ त भन्नु चाहिँ, तर यहाँ त्रिशुल हुन्छ यहाँ चाहिँ हेर्न पाइएन कि,
हजुर, यही सर्प चाहिँ म चिन्छु।
ए, त्रिशुल चाहिँ हेर्न पाइएन, अहिले हेर्न पाइन्छ एकछिनपछि है।
पाइएन। अहिले चाहिँ पाइन्छ कि।
त्यही भएर फेरि हामीले सब
अब म चाहिँ ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु। उहाँ हजुरआमालाई चाहिँ त्रिशुल हेर्नलाई चाहिँ एकदमै हतार भइसकेको छ, होइन हजुरआमा?
हजुर, साँप चिन्नलाई यही हो मेरो बुहारी,
अनि तपाईँको घर चाहिँ कहाँ हो? यही घर हो? ए ठिक छ, म अब सर्प निकाल्न गइरहेको छु।
मेरो घर यही हो।
के म सँगसँगै गएर नजिकैबाट हेर्नुहुन्छ?
हेर्दै म
ल ठिक छ, त्यसो भए।
गाई त तर्सिन्छ।
यो चाहिँ भान्सा कोठा रहेको छ र यसमा चाहिँ साँप पसिसकेपछि सर्प निस्किन्छ भनेर चाहिँ तलबाट चाहिँ यो परालहरू चाहिँ हालिराख्नु भएको छ।
तर गाईले थाहा पाउँदो रहेछ नि, त्यही गाईले थाहा पाउँछ,
यो चाहिँ एकदम गुड आइडिया हो।
गाईले सङ्केत दिँदो रहेछ। यही गाईले सङ्केत दिँदो,
यिनीहरूले थाहा पाउँछ नि त यिनीहरूले।
यही गाईले चाहिँ अस्ति पनि उसले सङ्केत दियो, आज पनि उसले त्यो भाग्छ भनेर पराल्नु।
यो चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ भान्सा कोठा रहेको छ र यता चाहिँ अब सर्प कता छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यो साँप चाहिँ यहाँनिर बसिरहेको रहेछ। साँप चाहिँ यहाँ कुनामा चाहिँ बसेको छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो साँप चाहिँ एकदमै एकदमै ठुलो सर्प रहेको छ र यसलाई चाहिँ अब म निकाल्न गइरहेको छु बाहिर। दर्शकबिनहरू, यो ड्रमको चाहिँ तल चाहिँ सर्प रहेको छ र ड्रम पनि एकदमै हल्का रहेछ। मलाई हटाउन चाहिँ एकदम सजिलो हुने भयो। अब तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यहाँनिर बसिरहेको छ र यो चाहिँ कोब्रा सर्प रहेको छ, यानि कि यसलाई चाहिँ गोबुन सर्प भनेर चाहिँ चिनिन्छ। हेर्नु यहाँ बसेर बसेर यो सर्प चाहिँ एकदम फँ गरेर चाहिँ कराइरहेछ।
अघि त्रिशूलले हेर्छु भन्दै हुनुहुन्थ्यो नि आमा, यता आउनु ल। हो, यहाँ पछाडि, यसको पछाडि देख्नुभयो।
होइन नि त्यो
अनि यो सर्प ठाडो हुनुको कारण के हो भनेदेखि नि, यसको छेउमा चाहिँ मानौँ यो मान्छे हो होइन, यसले मान्छेलाई टोक्नुभन्दा अगाडि यसले सङ्केत दिन्छ कि पहिला स्वाँ स्वाँ गर्छ अनि आफू ठाडो पनि पर्छ। अनि त्यति गर्दाखेरि पनि मान्छे नमानेर यसको छेउमा गयो भने यसले टोक्छ, यसरी टोक्छ है। त्यही भएर चाहिँ सर्पको चाहिँ छेउछाउमा चाहिँ जानु भएन। अब यसले फेरि कसैलाई लखाटेर पनि टोक्दैन है, यसको छेउमा गयो भने चाहिँ यसरी टोक्छ। त्यही भएर सर्पको छेउमा चाहिँ जानु भएन र सर्पलाई जिस्काउने चलाउने गर्नु भएन। अनि यसलाई धेरै रिस उठ्यो भनेदेखि, एकदमै लास्टै रिस उठ्यो भनेदेखि यसले मुखबाट विष पनि फाल्छ। यो चाहिँ गोवन सर्प भनेर चाहिँ चिनिन्छ यसलाई, र इङ्ग्लिस नाम चाहिँ कमन कोब्रा। यसको मतलब यो चाहिँ हाम्रो सबैतिर पाइने गोवन सर्प हो। अनि यो चाहिँ प्रायः जस्तो रातिको समयमा धेरै निस्किन्छ, दिउँसो चाहिँ फाटेफुट्टे निस्किन्छ। अनि यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ र कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि देखिन्छ। अनि यसले कसैलाई टोक्यो भने चाहिँ टोकेको ठाउँबाट रगत आउने, सुन्निने, पोल्ने, दुख्ने, अनि त्यसपछि अलिकति ढिलो भइसकेपछि पेट दुख्ने, उल्टी आउने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। अनि यसले टोक्ने बित्तिकै जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो। झारफुकको चाहिँ चक्करमा चाहिँ पर्नु भएन। झारफुकको चक्करमा पर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ मृत्यु भइरहेछ। तपाईँहरू कसैलाई झारफुकमा विश्वास लाग्छ? अहिले झारफुक गर्ने मान्छेहरू पनि सर्पले टोकेर चाहिँ मरिरहेछन्, त्यही भएर चाहिँ झारफुकमा चाहिँ लाग्नु भएन। जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो। यो झारफुक भनेको चाहिँ अन्धविश्वास हो, यस्तोमा चाहिँ लाग्नु भएन। तपाईँहरूलाई भोक लाग्यो भने झारफुकले पेट भरिन्छ? भरिँदैन नि, भात खानुपर्छ। त्यस्तै झारफुकले चाहिँ सबै कुराको समस्याको समाधान हुँदैन, त्यही भएर झारफुकमा विश्वास गर्नु भएन। जति सक्दो चाँडो अस्पताल जानु पर्यो। अनि यो सर्पको छेउमा गयो भने चाहिँ यसले चाहिँ टोक्छ है मजाले। हेर्नु यहाँ, म अर्को कुरा के गर्छु भनेदेखि, जस्तो कि अब यो सर्प हाम्रो घरतिर आयो भने होइन, हाम्रो चाहिँ मार्ने चलन छ क्या, सर्प मार्ने चलन छ। अनि सर्प मारिसकेपछि सर्प आएको थियो माऱ्यो, अब त आनन्द भयो भने हामी चाहिँ ढुक्क भएर बस्छौँ कि। यस्तो सर्प घर छेउछाउतिर धेरै हुन्छ होइन। सर्पलाई मार्ने भन्दा पनि सर्पबाट बच्ने तरिका चाहिँ अपनाउनु पऱ्यो कि हामीले। एउटा सर्प मारेर सर्प सिद्धिँदैन, अनि पछि फेरि त्यही घरकै मान्छेलाई सर्पले टोकिरहेको हुन्छ कि।
प्रायः जस्तो सर्पले मान्छेलाई टोक्ने भनेको चाहिँ घरभित्रै हो, त्यो जङ्गलतिर झाडीतिर जाँदाखेरि चाहिँ टोक्दैन। अनि सुत्ने कोठामा प्रायः जस्तो सर्पहरू हुन्छ कि, अनि त्यही भएर चाहिँ सुत्न जानुभन्दा अगाडि चाहिँ ओछ्यान झारझुर गर्नु पर्यो। अनि त्यसपछि कोठामा चाहिँ चारैतिर टर्चहरू बालेर हेर्नु पर्यो कि, अनि त्यसपछि बल्ल झुल लगाएर सुत्नु पर्यो। अनि भुइँमा चाहिँ सुत्नु हुँदैन। अनि कोठाभित्र चाहिँ ठुल्ठुलो बत्तीहरू हाल्नुपर्छ कि, यस्तो सर्पहरू घरभित्र भयो भने देखिन्छ, सानो बत्ती भयो भने कोठा अँध्यारो हुन्छ अनि सर्प चाहिँ देखिँदैन, अनि सर्पले चाहिँ टोक्ने चान्स हुन्छ।
हामीले चाहिँ मार्ने गरेका छैनौँ, अस्ति पनि भगाएकै हो, यो घरमा सर्प चाहिँ मार्दैनौँ भने।
ए मैले अघि पनि भने सर्पलाई,
मार्दैनौँ।
यो सर्पलाई बाँच्नु पर्यो भनेदेखि यसलाई मान्छेको जरुरी पर्दैन, यसलाई मुसा भ्याकुताको मात्रै जरुरी पर्छ। तर मान्छेलाई बाँच्नु पर्यो भनेदेखि के अरे सर्पको पनि जरुरी पर्छ, गाईको जरुरी पर्छ, भैँसीको जरुरी पर्छ, बाख्राको जरुरी पर्छ, रुखको जरुरी पर्छ, दाउराको जरुरी पर्छ, मान्छेलाई सबै चिजको जरुरी पर्छ। त्यही भएर कुनै पनि चिजलाई मार्नु भएन, संरक्षण गर्नु पर्यो, सबै चिजलाई बचाउनु पर्यो। यसलाई मारेर तपाईँको आयु लामो हुन्छ त हुँदैन नि। मैले अघि भनेँ नि, यो सर्पहरूलाई चाहिँ हामी मारेर ढुक्क भएर बस्यौँ भने यस्तो सर्प धेरै हुन्छ, फेरि पनि टोक्ने चान्स हुन्छ।
तर गाईले सङ्केत दियो, गाईले सङ्केत नदिएको थियो भने आज मलाई टोक्थ्यो होला भान्सामा पस्दाखेरि।
गाईले चाहिँ जहिले पनि सङ्केत दिन्छ,
अस्ति पनि गाईले सङ्केत दियो, आज पनि गाईले सङ्केत।
गाईले सङ्केत दिन्छ।
अब नत्र भने
पहिला पहिला चाहिँ के भन्थ्यो भने एउटा मारे सयवटा निस्किन्छ भन्ने कुरा हो। सत्य त कतिको छ होइन त्यस्तो भन्ने सुन्थ्यो कि।
गाईले नदियो भने भए म भान्सामा पस्थेँ, त्यो अलिकति उसले मलाई सङ्केत दिन्थ्यो होला, तर गाईले पत्यायो।
हो, त्यस्तो भन्ने सुने।
भगवान कृष्णको लीला छैन। अनि के अरे बस्यो बस्यो कंस छ पुत्र मारी हरिजन्म लीला छन् तयारी। छवटा पुत्र मारी भने खुसी भयो कंस। भगवानको लीला कति कति कति
पानी बनाउनु।
ए
कृष्ण भगवानको लीला त त्यस्तै हो।
हो, त्यस्तै हुन्छ। त्यो कंसले धेरै भान्जा भान्जीलाई मार्यो, लास्टमा उसलाई नै मार्ने जन्मिएको थियो नि।
भगवान एउटा मारी भनेर के गर्नु? हजुर, अनि उसलाई नै मार्यो।
हो, यो हजुरआमाले भनेको कुरा एकदम राम्रो हो। हामीले दुई चारवटा सर्प मार्छौँ, तर हाम्रो मृत्यु पनि फेरि सर्पकै टोकाइबाट हुन्छ कि।
हजुर हो नि।
जसले सर्प धेरै मारिरहेको हुन्छ त्यस्तै मान्छेलाई सर्पले प्रायः जस्तो टोकिरहेको हुन्छ। त्यही भएर चाहिँ उहाँले भनेको कुरा एकदम मन पर्यो है। खुसी हुनुहुन्छ नि तपाईँहरू।
अनि बस्यो कंस छ पुत्र मारी हरिजन्म लीला तयारी तयारी।
हजुर खुसी छौँ हामी। उसको पनि ज्यान जोग्यो, हाम्रो पनि ज्यान जोग्यो, धेरै
हरिजन्म कति जन्म छ नि त कृष्ण भगवान्को, जहाँसुकै पनि त्यो पनि यस्तै हुन्।
हुनुहुन्छ। यहाँ झोलामा हाले,
असीलाई चिने नि त यार,
साँप छ है।
यहाँ झोलामा।
र तपाईँहरूले देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। र यस्तो सर्पहरूले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो। अहिले पनि हाम्रो चाहिँ भनौँ न जितपुर सिमडा नगरपालिकाभित्र पनि धेरैजना चाहिँ झारफुकमा जान्छन् कि। अनि मैले अघि पनि भनेँ नि, कसैले विष खायो भने झारफुक गर्दाखेरि त्यो मान्छेको पेटभित्रबाट विष निस्किन्छ त निस्किँदैन नि। त्यस्तै सर्पले टोक्दाखेरि पनि अस्पताल जानुपर्ने हुन्छ। झारफुकले चाहिँ विष निस्किँदैन। कहिलेकाहीँ सर्पले, विषालु सर्पले पनि कहिलेकाहीँ विष नहालिकन टोकिरहेको हुन्छ र प्रायः जस्तो मान्छेले टोक्ने होइन, विष नभए सर्पले टोकिरहेको हुन्छ कि। अनि झारफुकमा जान्छन्। अनि त्यही अघि तपाईँले त्यो
पर्खिँदा पर्खिँदा छैनन् मान्छे त।
तपाईँले अघि कहानी सुनाएको जस्तो त्यो कंसले कतिवटा भान्जा भान्जीलाई मार्यो, लास्टमा उसलाई नै मार्ने जन्मिएको थियो नि।
हजुर मार्यो।
हो त्यस्तै कुनै न कुनै दिन चाहिँ विषालु सर्पले चाहिँ टोकिरहेको हुन्छ।
हजुर
अनि विषालु सर्पले टोकेर चाहिँ मऱ्यो भने झारफुकमा लाँदाखेरि चाहिँ त्यो झारफुक गर्नेले के भन्छ भने यो उसलाई चाहिँ त्यो बोक्सीले चाहिँ अब सर्पको रूपमा चाहिँ मार्न आएको थियो भनेर चाहिँ बहाना गरिदिन्छ कि, त्यही भएर त्यस्तो कुरामा लाग्नु भएन है त।
हजुर, त्यस्तो कुरा चाहिँ सोध्नै भएन त्यस्तो कुरा। अनि अब त्यो संसारै हिँड्छन्, संसारै भगवान् पनि संसारै हुन्छ, हामी पनि संसारै हिँड्छौँ, त्यस्तो कुरा हो सोध्ने कुरा त हो।
यस्तो सर्प धेरै हुन्छ घरको छेउछाउमा र यसले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्दैन। अब यो 7-8 वर्षको भइसकेको छ, अब त्यसरी मान्छेलाई देख्ने बित्तिकै टोक्ने भए भए त्यो यही घरको मान्छेलाई पनि टोक्थ्यो होला।
हजुर, टोक्यो।
यो सर्प जितपुरबाट आएको होइन, यही वल्लोपल्लो घरतिरकै सर्प हो।
हजुर,
अनि त्यही भएर चाहिँ सर्पले मान्छेलाई देख्ने बित्तिकै टोक्दैन, तर मान्छेले चाहिँ सर्पलाई देख्ने बित्तिकै मारिरहेको हुन्छन्। त्यही भएर अहिलेको जमानामा सर्पभन्दा पनि एकदमै खतरनाक, किङ कोब्रा भन्दा पनि खतरनाक चाहिँ मान्छे हो कि, सर्पभन्दा पनि धेरै विषालु चाहिँ मान्छे हो।
मान्छे
त्यही भएर सर्पबाट भन्दा पनि मान्छेबाट बचेर बस्नु होला।
उनीहरूलाई कुल्चियो दखल पऱ्यो भने यिनले टोक्ने हो, नत्र भने त यिनको अब आफ्नो
हो हो,
मान्छेले के सोच्छन् भने मारिदिइहाले जुन समस्याको समाधान
अब आहार खान आउँछन्।
त्यही
हुन्छन् भन्ने सोचिन्छ नि, त्यही भएर हो।
हो त।
मारेर होइन, यस्तो छ, सर्पलाई किन मार्ने भन्दाखेरि के अरे सर्पले टोकेर मान्छे मर्छ अनि त्यही भएर मार्ने भन्छ नि मान्छेले होइन। त्यसो भए यो गाउँमा कसैको मोटरसाइकल एक्सिडेन्ट भएर मऱ्यो भने त्यो मान्छेले मोटरसाइकल आगो लगाउँछ त लगाउँदैन नि, मोटरसाइकल बनाउँछ होइन।
मोटरसाइकल बनाउनु लाग्छ नि, पागल लाउँदैन नि त।
हो। अनि मान्छे के पोखरीमा डुबेर मऱ्यो भने के गर्ने?
पानीमा आगो लगाउनु है।
मैले बारम्बार भनिरहेको हुन्छु होइन, यस्तो हुन्छ, मान्छे जन्मेर आएपछि नि हजुरआमा एक न एक दिन मर्नु परिहाल्छ कि।
बाबु यता
पानी खानुहुन्छ नि? पानी दिनु, पानी दिनु, पानी।
मान्छे जन्मेर आएपछि एक न एक दिन मर्नु पर्छ। आउने बाटो सबैको एउटै हो, जाने बाटो सबको फरक फरक हुन्छ। कोही झुन्डेर मर्छन्, कोही बिखाएर मर्छन्, कोही सर्पले टोकेर मर्छन्,
कोही खोला फालेर मर्छन्, कोही अब एक्सिडेन्ट पर्छन्।
मान्छे गाडीले किचेर अब त्यो प्लेन एक्सिडेन्ट भएर, कोही पहिरोमा पुरेर होइन, माथिबाट जसरी मर्न लेखाएको छ त्यसरी मर्ने हो।
भगवान्
अनि मोटरसाइकल एक्सिडेन्ट हुँदाखेरि चाहिँ मोटरसाइकललाई बनाउने, अनि सर्पलाई मात्रै मार्ने भने त त्यो सर्पलाई हेपेको भइगयो नि। त्यही भएर चाहिँ
सम्झे भगवान् पनि हुन्, व्यक्तिको दर्शन पनि दिन्छन्, भगवान् पनि हुन्। नाग भनेको नागै हुन् नि त यिनीहरू।
हो।
तर हामीले चाहिँ डराउने
अनि कतिजनाको
नाग भनेर त हामी यो ढोकामा हेर्नु नागको कति फोटो टाँसेर राख्नु भन्छ
नागै हुन् नि।
चाहिँ बानी के छ भने यसरी फोटोमा चाहिँ पूजा गर्ने अनि साँच्चीकै नाग आउँदाखेरि चाहिँ मार्ने बानी छ, त्यो चाहिँ हो।
हामी त्यहाँ हतपत कि यसो कि लाल धुपहरू बालेर हटाउँछौँ हामी त्यहाँ हतपति मार्छ। यहाँ एकपट्टि साँप मार्दाखेरि बाबु मेरो छोरो माया मारेको थियो नि मेरो छोरा, चोटा है साँप त, त्यो मुसा दुला यत्रो गोगन साँप चोटा मुसाले खनेछ, त्यहीँभित्र गएर बसेको थियो साँप। अनि खोतल्दै गएँ, अनि नारायण खोतलेका, अनि साँप निकाले मारे, साँप मारे।
त्यो बेला त अब मारिने चलन थियो नि त।
मेरो छोरो त आमा त माया मारेर रुवाबासी भइगयो नि छोरो, त्यस्तो भयो। त्यहाँदेखि साँप मार्नुहुन्छ नि।
त्यो बेला अब त्यस्तो थियो नि त, 85 साल भनेको अब मारिने चलन अब त्यतिखेर एसियो भन्ने थिएन,
यस्तो पनि थिएन नि फेरि, यस्तो साँप समाउनु भने
हो।
पनि थिएन प्रायः।
हामी त्यति याद छैन, थाहा छैन।
होइन, अब साँप आयो भने मार्नै पर्छ, समाउनै पर्छ भन्ने छैन, त्यसलाई यसो घोचघाच गरेर भगाइदिँदा पनि भाग्छ, अथवा यतिकै छोडिदियो भने पनि त्यो आफै भाग्छ।
के मट्टीतेलहरू यसो बास्नाको लागि धुपहरू बालिदिने,
होइन, केही गर्नु पर्दैन, धुपसुप केही बाल्नु पर्दैन, त्यो आफै आफै आउँछ आफै जान्छ, त्यसलाई वास्तै गर्नु हुँदैन क्या।
अँध्यारोमा पऱ्यो भने चाहिँ उसलाई त कुल्ची ओऱ्यो भने चाहिँ अनि त्यो चाहिँ
कुल्चो भने त अब घरमै पाल्ने कुकुर बिरालोले त टोक्छ, अब सर्पको त कुरै छोड्दैन नि त, मान्छेले कुटिहाल्छ नि, कुल्चो पछि
हजुर टोक्छ। मान्छेले नि पुर्छ नै बाबु, घरमा आयो भने त मान्छेले पनि आएका अर्को कुरै छाड्दैन।
घरकै मान्छेले पिट्छन् होइन, साँपको कुरै छोडिदिनु।
त्यो चाहिँ के भन्नु अब, रिस उठायो भने घरकै मान्छेले भेट्दा आउँदैन, अर्को कुरो छ।
हो हो। र तपाईँहरूले देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलामा हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु र छोडेको भिडियो चाहिँ देखाउँदिनँ म, प्रायः जस्तो लगेर छोडेको भिडियो चाहिँ म देखाउँदिनँ, किनभने यसलाई पनि एकदम राम्रो ठाउँमा छोड्नुपर्ने हुन्छ।
हजुर
अनि लगेर अब प्रायः जस्तो सर्पहरूलाई चाहिँ हामीले कस्तोमा छोड्नुपर्छ भनेदेखि धान खेतहरू भएको ठाउँमा छोड्नुपर्ने हुन्छ कि। धान खेत भएको ठाउँमा के हुन्छ भने जुन खेतीमा नोक्सान गर्ने मुसाहरूलाई यसले खाइदिन्छ, अनि मान्छेको घर नभएको ठाउँतिर खेतीपातीमा लगेर छोड्नुपर्ने हुन्छ। छोडेको भिडियो देखायो भने मान्छेले त्यो धान खेतवाला तपाईँको दुश्मन हो कि अब लगेर त्यसको खेतमा छोडिदिनु भयो भनेर चाहिँ भन्छन् कि, त्यही भएर चाहिँ छोडेको देखाउन मिल्दैन कि। र तपाईँहरूले कुरा बुझिहाल्नुभयो होला, लगेर चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। र अहिलेको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।